गर्न सकेका थिएनौँ। त्यतिकै खण्डमा आजबाट चौथो दिनमा सत्यवान मर्नेछ भन्ने भाव थाहा पाइसके पछाडि लौ त सम्पत्ति खान आएकी यो भन्ने भइसक्यो नि त, यो अब छोरो मर्ने छ, आयु निश्चित भइसक्यो, सम्पत्ति खान आएकी भनेर नाना भाँती भन्न थाले ससुराले। तैपनि ससुराले बोलेका दुर्वाच्य पनि अहो गुलाबको फुल टेक्नु बेलामा काँडाले कहिले कहिले बित्छ त के गरौँ भनेर भन्नुपर्छ। त्यसै गरेर ऐसलो खाने बेलामा कहिले कहिले काँडाले लछार्यो त नि के दोष, ठिकै हो, केही छैन, यसलाई नराम्रो मान्नु हुन्न भनेर बुहारीले सहेर बसिरहनु। हो, त्यस्तै सहिन्थ्यो भने के को झगडा हुन्थ्यो नि, सहेर बस्नु। कहिले कति बाँच्छ भने बुढाबुढी 10-15 वर्ष बाँच्ने भने त्यही पनि के को घोँचा होला हो। हो, सासू भन्नु देउता भन्नु, जति नाना भाँती भनिछन् भने मेरो सासू देउतै भन्नु, सधैँभरि गुणगान मात्रै गाइरहनु त सासूको। आफूलाई जतिबित्ती नराम्रो गर्ने भने मेरी सासू जस्तो देवता त भगवान्, यो त यो सात जुनी छैन यस्तै सासू परोस् भन्नुहोस्। मनमा नै देवले भने नि मुखमा अरू अगाडि त भन्नु परेन। हो, मनले मान्ला नमान्ला भोगेकालाई थाहा होला नि त नि। त्यसै गरेर अब मुखले भन्नु मेरी सासू जस्तो देवता त कोही पनि छैन भगवान्, सात जुनी हुन्छ भने पनि यिनै सासू मेरो सासू परिरहँ भनेर भन्नु। त्यसरी कर्म गर्नु। कति बाँच्न 10 वर्ष 15 वर्षपछि मरिहाल्छन् भरे, अब त्यसपछि त तपाईँकै राज्य हो भने फेरि तपाईँ सासू भइहाल्नुहुन्छ, फेरि अर्काले त्यसै देखाइहाल्छ नि त है। त्यो अनुसार राजालाई सम्मान गरेर द्युमत्सेन नाम गरेको राजा उहाँकी पत्नी सासू ससुराको साह्रै सम्मान गरेर बस्न थालिन्। आफ्नो पति हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो त भन्दा सत्यवान र द्युमत्सेन, द्युमत्सेनको पुत्र सत्यवान, सत्यवानसँग चाहिँ अश्वपतिकी पत्नी सावित्रीको अर्थात् पुत्री सावित्रीको विवाह गरिदिएका थिए अश्वपतिले। अब गएर 4 दिनकै दिन पति मर्छन् भनिसके पछाडि के गर्ने होला भन्ने भयो, अब व्रत गर्नुपर्छ भन्ने लाग्यो। मर्नुभन्दा अगाडि पनि भगवान्को नाम लिएन भने त के अर्थ भयो र? मर्नु निश्चित छ भने थाहा पाइसके पछाडि त्यही पनि खुसी भएर अब सावित्रीले व्रतको लागि तयारी गरिन्। यसरी हुँदै हुन्न भनेर ब्राह्मणहरूको मुखबाट सुनिसके पछाडि धर्मपरायण राजपुत्री सावित्रीले सासू ससुरासित आज्ञा लिएर, हे मेरो ससुरा, हे मेरो पिताजी, हे मेरी आमा, हजुर त मेरो को हुनुहुन्छ त भन्दा कर्मदाता हजुर हो, जन्म अर्कैले दिए पनि कर्म हजुरसँगै मैले बिताउनु पर्छ, हजुर मेरो कर्मदाता हो, हजुरप्रति कोटी कोटी नमन छ आमा, मैले अब व्रत गर्छु है भनेर भन्न थाल्नुभयो। त्यसै गरेर अनुष्ठान गरिन्, त्रिरात्र व्रतको अनुष्ठान, 3टा रात्रि व्रत अनुष्ठान। त्यसै गरेर चौथो दिन आउने बेलामा जब सत्यवान समिधा पुष्प एवं फलहरूको खोजीमा जङ्गलतिर जानुभएछ। यसो वनमा फलेको फल ल्याएर भगवान्लाई चढाउनु, वनमा सुकेका दाउरा भेटिन्छन्, त्यसैले आएर समिधा हवन गर्नु, पुष्प भेटिन्छन् पुष्प लिएर आउनु भन्ने बेलामा पत्नीले भनिछन्, अनि जान लाउनु भयो पतिदेव जङ्गलतिर प्रस्थान गर्नुभयो। तथा त्यसो कारणले कतै भन्दा यस्तो भएको छ, पतिदेव उतैतिर केही भइहाल्ने हुने कि भन्ने भयो, पत्नीलाई पिरो भयो। याचनाबाट भङ्ग डराउँदै डराउँदै सावित्रीले पनि सासू ससुराको आज्ञा लिएर, हे पतिदेव यसरी हुन्न, हजुरका साथमा म पनि जान्छु है, मलाई पनि लिएर जानुहोस् भन्दा, हे देवी तिमी जाने नभन ठिकै छ, मैले फुल लिएर आउँछु, कति नै टाढा हो र भन्न थाले। होइन पतिदेव, हजुर जहाँ जानुहुन्छ मलाई त्यहीँ लिएर जानुहोस् है भन्न थालिन्। तत्पश्चात अति गरिसके पछाडि सँगसँगै गइन्। पतिले लौ त नि हिँड अब जाने हो भने, यस्तो छ भने थाहा पाइ पाइ पनि मलाई ग्रहण गर्यौ, यो ब्रह्माण्डमा तिमी जस्ती पत्नी त कहिले पाइँदैन होला, यस्तो अपमान गर्छन् मेरा बाउले, सम्पत्ति खान आइस भनेको बार बार भनेको त मेरै कानले सुनेको छु, कठै कति सहनशील हौ तिमी, तिम्रो नाम त धरती राखिदिनु पर्ने, सावित्री राखिदिएछन्, देवीको नाम राखिदिएछन्, यद्यपि देवी नै हौ तर तिमी पृथ्वी हौ, तिमीमा जति सहनशीलता शालीनता कसैमा देखिन मेरी देवी भनेका छन् पत्नीलाई। सहेर बस्नु छ 2-4 वर्ष, हे बुढी त्यस्ता मेरा बाबुआमासँग कसरी सहेर बसिछस् भन्नुहोस् न। बुढोले पनि 2 दिन बसेपछि 3 दिनका दिन फेरि उपियाँ फड्के जस्तै फड्किन थालेर हुन्छ त नि, हुन्न। फेरि सासू ससुरा पनि त्यस्तै हुनुपर्छ। फेरि छोरीले बुहारी लिएर आएको छ, बुहारीले आनन्द खुट्टा तेल लाओस्, काम गरोस्, ढलक्क सुतेर बिस्तारमा चिया ल्याइदियोस् भन्ने होइन, सक्ने बेलासम्म आफै पकाएर खानुपर्छ। यो तिम्रो पैसो, तिम्रो बेला हो, यो छोरा बुहारीलाई नछोड बा, दुःख हुने बेला हेरेस् है, अहिलेको बेलामा हामी गर्न सक्छौँ, हामीले पकाएर खान सक्छौँ, तेरी बुढी लिएर जा।
सँगै बस हो, तिमीहरूको यौवन समय हो, रमाऊ उतै। जब हामी आपतमा पर्छौँ हामीले गर्न सक्दैनौँ, त्यति बेला सहारा बन्देऊ है मेरो छोरा भन्नु छोरालाई। त्यसो भन्नु नि बरु पैसामा बुझेपछि बुढेसकालमा ब्याज तिर्छन् तिर्दैनन् हो, बुझ्नु छैन। त्यसै बढी आयो भने अर्को दिन छोरा जा त फलान ठाउँ जा, तेरी बुढी चाहिँ गरेर छोड्दै है यहाँ काम गर्न चाहिन्छ, त्यस्तो भनेर हुन्छ होइन। सक्दासम्म काम गर्न भनेर चाहिन्छ भनेर राख्ने, त्यही बुहारीको दास बनेर बसेका छन् फेरि त्यस्तै। ए कति न बुहारीलाई घर राखेर सुख पाउँछु भने बुहारीको दास भनेर, ए बुहारी उठ बा घाम ला भन्नुपर्छ। त्यो भएको हुनाले त्यस्ता नाना भाँती सुन्न र बैगुन सहेर बस्नभन्दा सकुन्जेल आफै पकाउनु, आफै खानु है, आफै आनन्दले बस्नु। कसैलाई नाना भाँती भन्न नि परेन, मेरी बुहारीले यसो गरी भन्नु पनि परेन। उता बुहारी पनि खुसी, यता सासू पनि खुसी। कहिले कहिले आउने बेला साडी ल्याइदिएछु, ए सासू आमा लाउनु साडी ल्याइदिन्छु, बर्को ल्याइदिन्छु आमा, खास हो तपाईँलाई यो मखमलको मनपर्छ भनेर ल्याइहेर्नुहोस् त, आहा कति माया गर्छ मेरी बुहारीले, भइ त हाल्यो छैन त। हो त्यो भएर घरै नजिक भए तापनि बुढाबुढी छुट्टिएर बस्न थाल्यो अहिले। आमा भनेका छन् शनिबार शनिबार जान्छन्, पकाकी चाहिँ भाँडामा चाहिँ सबै गर्छ सासू ससुरा यताउता सबै। अनि आइतबार लगाएपछि फेरि फुर्रो निस्केर हिँड्ने, 4-5 दिन फेरि पर बस्छ। अनि बुहारीप्रति माया त्यत्तिकै हो, त्यसै गर्दा राम्रो होला है। हो त्यसो भइसके पछाडि एक आपसमा बोलीले लुछालुछ गर्नु पर्दैन, हातैले स्वरले त किन गर्दैन, बोलीले त गरिहाल्छ नि फेरि। हो त्यसो गर्नु पर्दैन। अनि पतिसँगै जान्छु भनेर भनिन्, सासु आमा ससुरासँग अनुमति लिइन् र सँगै गइन्। जति कष्ट पर्दा पनि पीडा कष्ट पनि सहेर बसिन्। त्यसकारणले आफ्नो त्यस महान भयलाई के गर्नुभयो त भन्दा आफ्नो पतिसित व्यक्त गरिनन्। अति दुःख थियो, अति चिन्ता थियो, आजको 4 दिनमा मेरो बुढा बित्ने अरे, 3 दिनको त्रिराति व्रत बसेकी छु, भगवानको आराधना गर्ने, जप गर्ने, तप गर्ने हो मैले, तैपनि अहम मनभित्रको पीडा मेरो बुढालाई भन्न कठै भएर यिनको आयु कति छ र यिनलाई नराम्रो भनेर यिनले पनि मनमा दुःख ल्याउलान्, त्यही पनि 4 दिनसम्म बुढो भन्न त पाउँछु, त्यही पनि पाइनँ भने के गर्नु भनेर मनभित्र गुम्साएर सबै दुःख मनभित्र गुम्साएर मुखको अगाडि श्रीमानको अगाडि हाँसेर बोल्थिन् भएर। हो त्यो भएको हुनाले कहिले पनि रिसाएर यत्रो ठुलो भैँसीको जत्रो आँखा देखाएर श्रीमानसँग बोल्ने होइन है, बोल्ने बेलामा हाँसेर बोल्ने है, आँखा देख्दैन र भन्ने, हाँस्ने क्या हाँसेर भन्ने। केही गल्ती गरेर त्यही नजिकैको सामान नदिए, ए बुढी कहाँ राखी त्यो सामान भेटेन, आँखा देख्दैन र हेर्नुहोस् त नजिकै छ त भनेर हाँसेर भन्ने क्या है। ए हामीले सिकाउनु परेको छ, बिहा नगरेले बिहा गरेर दारी कपाल फुल्याएर सिकाउनु परेको, दैव जय होस् होइन त। आनन्दगन्ध भगवानको सबै सबैको जय होस्। यसै गरेर लिएर गइन् भरा पतिसँग मनका वेदना कति छन् कति छन्, अह दुःख भनिनन्, पटक्कै पनि सहेर बसिन्। गर्दै गर्दै जाने क्रममा सत्यवान सावित्रीले के गर्नुभयो त भन्दा सब वनको शोभा देखाउनु भयो। ए देवी, ए देवी, ए मेरी पत्नी, हे मेरी परम पत्नी, हे मेरी प्यारी, हेर त बाबा कति राम्रो छ यो वन कति राम्रो छ, जङ्गल कति राम्रो छ, कति राम्रा फुल फुलेका, आहा हेर त भनेर भन्नुभयो। आनन्दले बल्ल कसरी गयो त भन्दा अहिले हनिमुन कि मनिमुन भन्छन् नि, पैसा खर्च गर्न जाने मुन। उति बेला तीर्थ जान्थे र तीर्थयात्रा भन्थे। सृष्टिका लागि बिहे गरेको सन्तान गति होस् भगवान, ए मेरी पत्नी हुन्, कहिले पनि पत्नी छुटाउन नपरोस् भनेर भगवान्सँग आशीर्वाद लिन जान्थे। अहिले के के मनिमुन भन्ने पैसा खर्च गर्ने कता कता डुल्छन्, खै कहाँ कहाँ जान्छन् अब। त्यतातिर गएपछि कहाँ धर्म हुन्छ, धर्ममा जानु, घुम्ने ठाउँ देवा थली कति छन् कति छैनन्। हिउँमा जानुहोस्, हिउँमा देव भगवान्का धाम छन्। गर्मीमा जानुहोस् मधेसमा त्यस्तै छ, पहाड त्यस्तै छ, जताततै त्यस्तै छ। त्यसै गरेर धेरै व्याख्या गर्दै गए, हेर त कति राम्रा हुन्, हाँसिरहेका फुलहरू पनि फुलिराखेका छन्। मया फलोच्च शुभ्रो त्वया पुष्पो चयः कृतः इन्धनं न कृतं शुभ्रो तस्करिष्यामि सम्प्रतम्। यद्यपि हेर त कति राम्रो देखिएको भन्न थाल्नुभयो, फलहरू कति राम्रा फलेका छन्, फल हेर कति राम्रो छ, पुष्पहरू फुलहरू कति राम्रा फुलेका छन्, त्यही अनुसार पुतलीहरू कति राम्रो नाचेका, हेर त देवी कति राम्रो छ है भनेर बुढासँग आनन्दले बुढाको सिरानमा पलेटी मारेर बुढा बसेका छन्। काखमा सिरानी राखेर श्रीमतीले हेर्छिन्, पर पर हेर त कति राम्रो छ भनेर देखाउँछन्। अनुभव गर्नुहोस् त, हाम्रो बुढा र म पनि यस्तै भएर कति झलमल हुँदो भर बेलुका गएर माया लाग्छ नि त घरका बुढाको है। हो, अनुभव गरेर बल्ल कथा सुन्ने हो क्या। ए चिन्तनमा त्यही होस् न, आहा भन्नु। हाम्रो गुरुले भन्नुहुन्थ्यो कथा सुन्नेलाई खै त नि बुढा मलाई डुलाउनु लिएर जानुहोस् भन्ने, कहाँ लिएर जानु अन्त नजानु भनेका छन् है पशुपतिमा गुरुले।
तीर्थ लिएर जाने भन्नु असल मुक्तिनाथ लाने हो कि कता लाने हो, पाथिभरा लाने हो कि कता लाने हो भन्ने। नजिक नजिक तीर्थ त जहिले गए नि भयो, अलिक बैसो उमेर हुने बेला अलि टाढा अप्ठ्यारोमा जानु है। त्यसो भइसके पछाडि सावित्रीले अत्यन्तै कान्ति जस्तो अनुहार भएको, ओहो प्रभु हजुर कस्तो हुनुहुन्छ त भन्दा हजुर कान्त जस्तो हुनुहुन्छ, अति सुशोभित हुनुहुन्छ, अति राम्रो हुनुहुन्छ, अति मङ्गलमय हुनुहुन्छ, मेरो परम आदरणीय हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ, हजुर त मेरो परमेश्वर हो, हजुरले मलाई यति राम्रो आज अर्थात् अधिकार दिनुभयो, त्यस कारणले हजुर मेरो सामुन्नेबाट कतै पनि टाढा नजानुहोस् है, फुल टिप्न जाँदा पनि नजानुहोस् है, कहीँ नजानुहोस्, म यहीँनिर बस्छु भन्न थालेँ। यदि बस्दै गएर है बा म परतिर जान्छु, अलि पर जान्छु भनेर जानुभएको थियो। तिम्रो आँखा वरिपरि हुन्छु भन्दा मैले आँखाले देख्न सकौँ है हजुर, जहाँ गए पनि हवस् हुन्छ, तिमीलाई गल्यो तिमी बस हवस्। त्यति भनिसके पछाडि सावित्रीले त्यस्तो भनिसके पछाडि टाढा टाढा अलि पर अलि परतर्फ राजा लाग्न लाउनुभयो। मत्स्यवाच, मत्स्य नारायणले वैवस्वतका उपरमा भन्दै हुनुहुन्छ, तत सकाष्ठा निचकार तस्मिन् वने तदा राजसुता समक्षं तस्या हिदूरे सरसस्तदानीं मेने च सातं मृतमेव राजन्। अनि अलि पर अलि पर टाढा जाँदा पति आँखाले नदेखिँदा कतैभन्दा कालै मेरो प्राणै छुटे जस्तो मान्दथिन् पत्नीले, अति माया गरेकी। अनि त्यतिकै समयमा पति अलि टाढा अलि टाढा आँखाले हेर्दा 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 अलि पर अलि पर जानुभयो। त्यतिकैमा यमका दूतहरू के पुगे त भन्दा सत्यवानको प्राणहरूलाई बाँध्न थाले। यमका दूतहरूले बाँध्न थाले। यमका दूतहरू आयो, त्यो आपत पर्न लाग्यो, दुःख पर्न थाल्यो। यति आँसु बगाइन् भएर आँसुले खुट्टा धोएकी छिन् आफ्नो पतिको, पति थला परेका छन्, धुरु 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 रुँदै होइन ए मेरो पतिदेव भनेकी छन् पतिव्रत नारी यमराजहरूसँग अर्थात् लिन आएका यमका दूतहरूसँग वार्तालाप गर्न थालिन्। होइन के भयो कसो भयो भन्ने बेला यमहरूले भन्छन्, यमदूतहरूले यदि यसो नभन भन्न थाल्नुभयो। यमवाच कृतेन कामे न निवर्त, किनकि म पतिव्रत नारी हुँ, मेरो व्रत मेरो धर्मको प्रभावले मेरो पतिको आयु बढाउनलाई के गर्छ त भन्दा बल पुर्याउँछ भन्दै गइन्। सावित्रीले भनिन्, हे हजुर स्त्रीका पनि पति देवता हुन्छन्, मेरो देवतालाई हजुरले लिएर गएर म कसको साथमा बसौँ? त्यसकारणले पतिले नै के गर्नुहुन्छ त भन्दा अरू कोही शरण दिन्न, मलाई भगवान चाहिएन, मेरो लागि देवता भनेका पति हुन्, उनै पतिको शरणमा उनै पतिको चरणमा पर्न पाउनु मेरो सौभाग्य, मलाई अरू कोही पनि चाहिन्न भन्न थाले। गर्दा गर्दैमा धेरै धेरै वार्तालाप गरिन्। वार्तालाप गर्दै गर्दैमा अनि यमराजले के भन्नुभयो त भन्दा यद्यपि यमराजले भन्नुहुन्छ, यमोवाच पतिव्रते महाभागे परिदुष्टोस्मि ते शुभे बिना सत्यवतः प्राणैर वरं वरयमा चिरम। हे पतिव्रत नारी, तिमीमाथि म प्रसन्न छु भनेर यमराजले भन्न थाल्नुभयो। सत्यवानको प्राणलाई छोडेर कुनै पनि वरदान माग, म तिमीलाई प्राण दिनेछु, अर्थात् वरदान दिनेछु। सत्यवानको भन्दा अरू वरदान माग भन्न थाल्नु, यिनको प्राण नमाग नभए नमाग, यिनको त आयु यति थियो भन्ने बेलामा सावित्रीले भन्छन्, के भन्छन्? विनश्च चक्षुषो राज्यम चक्षुषा सहकारयः च्युतराष्ट्रस्य धर्मज्ञः श्वशुरस्य महात्मनः। हे प्रभु, राज्यबाट च्युत भएका छन्, जो राज्यबाट च्युत भएका छन्, आँखा नष्ट भएको छ, त्यो मेरा ससुरा पर धेरै दुखी छन्, मेरा ससुराको दृष्टि दिनुहोस् प्रभु। कठै भएर हेर्नुहोस् त, नारीमा त्यस्तो शक्ति हुन्छ क्या, जसले रातै दिन भोचा र सोला सुनाएको छ, यस्तै बुहारी बुहारी सम्पत्ति खान आई भनेको छ, नाना भाँती भनेको छ, आज त्यही बुहारीले यदि तेरो पतिको प्राण चाहिन्न तँलाई, पतिको प्राण नमाग अरू केही वरदान माग भन्ने बेलामा यदि दिनुहुन्छ भने राज्यबाट च्युत भएका मेरा ससुरा बुवाको आँखा छैन, हजुर आँखाको ज्योति दिनुहोस्। कठै त्यस्तो मलाई नदेख्दा त्यति श्राप गर्छन्, देखे पनि झनै श्राप गर्छन् होला, केही नभए उनले संसार देखेर मर्न पाउन्। त्यस्ता हुनुपर्छ बुहारी भएपछि। त्यस्तो भन्नुभयो। ससुरस्य महात्मा, मेरा महात्मा ससुरा हुनुहुन्छ, उहाँलाई के गर्नुहोस् त भन्दा नेत्रको दृष्टि दिनुहोस्। यमराजले भन्नुहुन्छ, दूरे पथे गच्छ निवरत भद्रे, हे भद्र, हे शालीन भद्र, अति सुशील नारी सुन, दूरे पथे गच्छ निवरत भद्रे भविष्यतीदं सकलं तयोक्तं ममोपरोधस्तव च क्लमः स्यात् तथा धुना तेन तव देवी। हे देवी भद्रा, तिमी धेरै टाढादेखि हिँड्दै आएकी छौ बाबा, धेरै दुःख गरेर आएकी छौ, धेरै आराधना गरेकी छौ, अब तिमी फर्किएर जाऊ। घरमा जाने बेलामा नदेख्ने भएका तिम्रा ससुराबाले आँखा देख्ने छन्। यम अर्थात् यमराजलाई पनि बोलाएर काबुल बनाएर उनीबाटै वरदान माग्न सक्ने क्षमता हुन्छ कसको भन्दा नारीको। अनि भनिसके पछाडि अति खुसी भइन्, आज यमले वरदान दिनुभयो। तत्पश्चात अब सावित्रीले भन्नुहुन्छ, धेरै धेरै कर्म गर्नुभयो, हे प्रभु, चराचर जगतका मालिक भनेको उहाँ नै हुनुहुन्छ। यदि हजुरले मलाई ज्ञान दिइबक्सन्छ भने चाहिँ हजुरको उपरमा मेरो कोटी कोटी प्रणाम, आँसु बगाउँदै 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 कृपा गर्नुहोस्, मेरो उपरमा कृपा गर्नुहोस्। म अबला नारी, मेरो कोही पनि छैन, मेरो केही पनि छैन। यदि हजुरले मलाई के गर्नुहुन्छ त भन्दा मेरो पिताजीको न माइती छ, न दाइ छ, न भाइ छ, कोही पनि छैन। कोही पनि नभएको हुनाले एकल नारी हुँ। अहिले म सौभाग्यशाली बनाउला भनेर यता एक्लो छोरो भएको ठाउँमा आएकी थिएँ। अहिले यता पनि भएन, उता पनि भएन, के गरौँ कसो गरौँ, मलाई साह्रै आपत आइलाग्यो, म किन बाँचे होला, म यो धरतीमा जन्मे किन होला भन्दै आँसु बगाउँदै धुरु धुरु नारी रुन थालिन्। फेरि यमले भन्छन्, यमले बताउन थाले, तुष्टोस्मि ते विशालाक्षी वचनै धर्म सङ्गतै बिना सत्यवतः प्राणाद वरं वरयमा चिरम। हे विशालाक्षी, तिम्रो यो धर्मपूर्वक वचनहरूबाट म अति प्रसन्न छु बाबा। अत मत्स्य अर्थात् सत्यवानको प्राण बाहेक अर्को कुनै वरदान माग भन्न थाले। फेरि प्राण नमाग भन्छ, प्राण नमाग दिन्छौ भने त्यही देऊ, अरू केही पनि चाहिएन पनि त भन्न सक्थ्यो नि त भन, होइन? पाएको बेला लिन्छु नि त, जे दियो त्यही लिन्छु है। ए अहिले यहाँ पाइन्छ नि त, गयो दान गरेर धेरै धेरै लाख दिनलाई बाजा बजाएर नचाहेर गुरुको सम्मान गरे अरे। यी 1100मा पनि हामीले साधारण सदस्य अर्पण गरे है, छोरा टिफिन खाऊ भनेर भन्छन् नि कहिले हो, त्यही यहाँ अर्पण गरिसके पछाडि हाम्रो यो प्रसाद मानेर लैदिनुहोस् भगवान्। पशुपतिको लड्डु लिएर पेडा किनेर खाना पनि सकिन्छ, भुँडीमा जान्छ, आजी पनि सकियो। प्रसाद मेरो पनि अलिकति के छ त, उता दायित्व छ, मेरो पनि भूमिका छ, मेरो पनि कर्तव्य छ यसमा भनेर आफूलाई तपाईँलाई आत्मभाव होस् भनेर हो है। 1100मा हामीले तपाईँलाई साधारण सदस्यता अर्पण गरेको। तत्पश्चात के गर्नुभयो त भन्दा देवीले भन्नुभयो, फेरि भन्नुभयो ठिक छ, यदि दिनुहुन्छ भने चाहिँ सहोदराणं भ्रातृणां कामयामि शतं विभो अनपत्य पिता प्रीतिं पुत्र लाभात प्रयातु मे। हे प्रभु, यदि मेरो माइतीमा कोही पनि छैन, दाई पनि छैन, भाइ पनि छैन, मेरो बाबुआमाको कोही पनि छैन, छोरीलाई अब सानो आयु भएको ज्वाइँसँग बिहे गर्दै भन्दा वचन हार्न नसकेर बिहे गर्दै कति रोइराखेका होलान् मेरा बाबाआमा। त्यसकारण छोरी घरमा गए पनि माइत सोचिरहन्छ भनेको यही अर्थमा हो क्या। माइतीलाई सधैँभरि सद्भावको रूपमा सोचिरहन्छ छोरीले। त्यसकारणले यदि मलाई ज्ञान दिइबक्सन्छ भने, यदि मलाई वरदान दिइबक्सन्छ भने मेरो पिताजी पुत्रहीन हुनुहुन्छ, मेरो पिताजीलाई पुत्र लाभ गराइदिनुहोस् है भगवान, हजुरसँग यति मेरो कामना छ भने। ए देवी चिन्ता नगर, तिमी घर जाऊ, जाने बेलामा तिम्रो पिताजीको पनि पुत्र हो, पुत्र हुनेछ, तिमी जाऊ, तिम्रो पिताजीको पुत्र हुनेछ, देवताले भन्नुभयो। त्यति भनिसके पछाडि अब तिमीले अर्थात् पिताजीको पुत्र प्राप्ति हुनेछ, जाऊ भनेर भन्नुभयो। त्यति भनिसके पछाडि कृतेन कामेन निवर्त भद्रे भविष्यति इदं सकलं तयोक्तं ममोपरोधस्तव च क्लमस्यां तथा धुना तेन तव ब्रवीमि। त्यसरी के गर्नुभयो त भन्दा यदि त तरिकाले तप गरेकी छौ, तिम्रो आराधना तिम्रो तपस्याको प्रभावबाट हामीले तिमीलाई वरदान दिनेछौँ, पिताको पनि पुत्र लाभ हुनेछ, जाऊ। तत्पश्चात अझै मानिनन् सावित्रीले। आउँछ भने त जसले दुध दिने गाईलाई न हो लौराले हान्ने, जोत्छ भने गाई गोरुलाई त्यसैलाई त लट्ठीले हान्ने होइन त। हिँड्दै हिँड्न खुट्टै भाँचिएको छ भने जति लट्ठीले हान्ने कसरी दौड्छन् नि बरा। दिँदा रहेछ भन्ने हो, कसलाई दिँदा रहेछ भन्ने हो। भइसके पछाडि फेरि के गर्नुभयो त भन्दा संवाद गर्दै जानुभयो। फेरि यमराजले के भन्नुहुन्छ त भन्दा, हे देवी ठिकै छ भन, के चाहन्छौ, जातिमिति पुकार गर्यो। हे प्रभु, तपाईँ नै मेरो परोपकारी हुनुहुन्छ, तपाईँ नै मेरो रक्षक हुनुहुन्छ, तपाईँ नै मेरो हर्ता हो, तपाईँ नै मेरो धर्ता हो, तपाईँभन्दा ब्रह्माण्डमा कोही पनि छैन भनेर उनैको जय जयकार गर्न थालिन्। फेरि यमराजले भन्न थाले, तुष्टोस्मि ते विशालाक्षी, हे विशालाक्षी तिमीबाट हामी तुष्टोस्मि, म तुष्ट छु, पुष्ट छु। वचनै धर्मसङ्गतै बिना सत्यवता प्राणं वरं वरमाचिरम। यो सत्यवताको प्राण बाहेक अरू जे वर माग्छु त्यही दिन्छु भन्न थाले। हो, त्यो भएको हुनाले गुरु देवताप्रति के गर्नु त भन्दा श्रद्धा अर्पण गर्दै गर्दै जानु, आफै माग्ने हे बाबु माग म दिन्छु भन्नुहुन्छ अरे देवताले है। अनि फेरि के भन्न थालिन्छ भन्दा सावित्री उवाच, सावित्रीले भन्छन् वरयामि त्वया दत्तं पुराणं शतमौरसम् अनपत्यस्य लोकेषु गतिं किल न विद्यते। हे प्रभु, म हजुरसित आफ्नो कोखबाट उत्पन्न हुने 100 पुत्रहरूको वरदान माग्न चाहन्छु भने ल मेरो बुढालाई लान्छु भने चाहिँ मेरो 100वटा पुत्र देऊ मलाई। भगाइ भगाइ घुमाइ फेरि रुम जटाएर छोरी मान्छेले नजाने केही पनि छैन, यसो आँखा लल्या लुलु पाऱ्यो भने छोरो मान्छे लतक्कै होइन। अब गर्दै गर्दै यमराज उसैको बुढोलाई लिएर जान लागेको के भने त भन्दा सत्यवानलाई मारेर लिएर जान्छु भनेर आएको यमराज। यमराजलाई पनि होइन कि एकैछिन त्यसो नगर्नुहोस् न भनेर आँखा बटार्दै बटार्दै के के भन्नु भएछ हेर्नु त, मेरा 100वटा छोरा हुन् भन्नु भएछ कि। लौ त नि बाबु लौ ठिक छ भनेर फेरि यमले भने कृतेन कामेन निवर्त भद्रे भविष्यतीदं सफलं यथोक्तं ममोपरोधस्तव च क्लमस्य तथा धुना तेन तव ब्रवीमि। हे देवी चिन्ता नगर, के हुनेछ त भन्दा अब तिमी बाँकी अभिष्ट कामनालाई छोडेर फर्केर जाऊ देवी, यो याचना पनि सफल हुनेछ। यस प्रकार तिम्रो अनुभावबाट मेरो कार्यहरूमा पनि विघ्न हुनेछ बाबा, तिमीले त मेरो कार्यहरू पनि विघ्न गरिदेऊ। राम्री सुन्दर परेकी तरुनी देखिसकेपछि अफिस जान एकछिन ढिलो हुन्छ भनेर घोडी हेर्दैन रे छोरो मान्छे जातले होइन। अब यमराजले के गर्यो त भन्दा उसैको बुढोलाई लिएर जाउँला भनेर आएको। यमराजलाई पुकार गर्दा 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 गर्दै त्यतिले मात्र होइन, लत्तपत्त परेर यसो आँखा झिम्काएर मात्र हुने ध्यानले गरेकी थिइन् है उनले। देवतालाई अर्थात् आयुलाई मार्न खोजिराखेको दैत्यलाई पनि परास्त गरेर पठाउन सक्छ नारीले भनेर बताएको। है जिउँदालाई त गरिहाल्यो नि सबै लोटरम्मै। ए मर्न लागेको मान्छे पनि तोरणपट्टि लाएर चरित्रहीन भएका पनि हामीले सुन्ने छैन र, छैन त, त्यसो सुन्ने छ। त्यस कारणले भनिसके पछाडि कालान्तरमा गएर चिन्ता नगर, तिमीले के हुनेछ त भन्दा तिमीलाई पनि कष्ट हुने छैन। त्यस कारणले अब तिमीले म मेरो त कर्मै रोकियो बाबा, म त ठाउँ ठाउँमा गएर मान्छेहरूलाई लिन आएको, म त यमका दूत हुँ बा, म त देवताको दूत होइन। अब तिम्रो जे भन्यौ त्यही हुनेछ, तिमी जाऊ है भन्नुभयो। भनिसके पछाडि खुसीको साथमा गर्दा गर्दै गर्दा गर्दै यमका दूतहरूलाई पनि पगाल्न पुगेर आफ्नो पतिको पुनः यमले बाँधेको बन्धनबाट मुक्त बनाएर पतिलाई पुनः प्राप्ति गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो।
श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमानन्द प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भक्तवत्सल भगवानको समादरणीय समस्त भक्तजन महानुभावहरू, यो फेरि बोल्न आयो भनेर दिक्क लागिरह होला है, तैपनि के गर्ने, बेला बेलामा बोल्नुपर्छ। छैन छैन भन्नुभएको छ आमाले चाहिँ है, साँच्चै नै मनदेखि छैन भन्नुभयो कि बाहिर बाहिर छैन भन्नुभएको, यसलाई खुसी बनाउनुपर्छ भनेर जे भए पनि समस्त भक्तजनहरूको साथ छ नै हामी 31 31 दिनसम्म सञ्चालन गरिरहेका छौँ, यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। यहाँहरूको यत्तिकै सक्रियता, यत्तिकै सहकार्य हामीसम्म रहिरहन्छ भन्ने कामना पनि गरेको छु, आशा पनि गरेको छु। धेरै दानदाताज्यूहरूले दान सहयोग अर्पण गरिरहनु भएको छ। संस्थाको साधारण सदस्यता भए पनि मैले लिनुपर्छ भन्ने धेरै धेरै भक्तजनहरूमा देखिएको छ। यसैले गर्दा धेरै भक्तजनहरूको सहभागिता रहेको छ। हजुरहरू पनि साधारण सदस्य बन्न चाहनुहुन्छ मानव सेवा फाउन्डेसनको भने 1100 रुपियाँ मात्रै लाग्छ है। मैले यो जानकारी गराएँ।